सम्माननीय सभामुख महोदय, आज म यो सदन मार्फत प्रदेश र स्थानीय तहमा वित्तीय समानीकरण अनुदान काटिएको विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। पुराना सरकारले गरेको त म बुझ्न सक्छु, तर यो प्रोग्रेसिभ मानिएको सरकारले पनि त्यही स्थितिलाई निरन्तरता दिँदा म अचम्मित पनि परेको छु। सम्मान्य सभामुख महोदय, नेपालको संविधान धारा 251 ले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका र अधिकारलाई स्पष्ट रूपमा परिभाषित गरेको छ। विशेषतः वित्तीय समानीकरण अनुदानको सिफारिस गर्ने विषयमा। तर वर्तमान सरकारको हस्तक्षेपकारी प्रवृत्तिले यस संवैधानिक संस्थाको स्वायत्तता र औचित्यतामाथि पनि गम्भीर प्रश्न खडा गरेको छ, जसरी पछिल्ला सरकारहरूले गरेका थिए। हरेक आर्थिक वर्षको अन्तमा अग्रिम रूपमा सङ्घ सरकारले स्थानीय सरकारलाई पठाएको सिलिङमा 10 देखि 25% सम्मको कटौती गर्दा स्थानीय तहमा कार्य सम्पादन भइसकेका फाइलहरू स्रोत अभावमा भुक्तानी हुन पाउँदैनन्। उक्त भुक्तानी नदिँदा त्यो पाउने व्यक्ति वा कम्पनीले कसरी स्वीकार गर्छ? तसर्थ पालिकाले G2G कबुल गरिएका यस्ता दायित्वहरू भुक्तानी नहुँदा वा बीचमा कटौती गर्दा स्थानीय सरकार ठूलो मारमा परेका छन्। भुक्तानी त गर्नै पर्ने हुन्छ, तर यसको सम्पूर्ण प्रेसर चाहिँ पालिकालाई पनि पर्छ र यो भुक्तानी नपाउनेलाई पनि यो ठुलो अन्याय हुन्छ। अब बिचमा यो कटौती गर्ने प्रक्रियालाई चाहिँ हामीले पुनर्वासित गर्नुपर्छ जस्तो लाग्छ। सरकारले यस विषयमा स्पष्ट जवाफ दियोस् भन्ने यो सरकार मार्फत आग्रह गर्दछु, किनभने यो विषय लागू हुँदाखेरि सरकारले लागू गरेको नो फाइल अभियान कसरी सम्भव हुन्छ यदि भुक्तानी नै हुँदैन भने? नेपालको संविधानले वित्तीय समानीकरण अनुदानलाई दया वा कृपाको रूपमा होइन, संवैधानिक अधिकारको रूपमा नै परिकल्पना गरेको थियो।